कुन झोलामा चाहिँ कस्तो सामानहरू हाल्न पर्छ। ह्यान्ड क्यारी भनेको चाहिँ तपाईँहरूको लगेजको लागि चाहिँ एउटा साथी जस्तो हो र यति कुराहरू हालेपछि चाहिँ तपाईँहरूको चाहिँ मेन लगेज चाहिँ कम्प्लिट हुन्छ। एउटा झोलामा हाल्न पर्ने अर्को झोलामा हाल्नुभयो भने तपाईँहरूलाई चाहिँ एयरपोर्टमा चाहिँ समात्न पनि सक्छ। सामान प्याक गरेर यहाँ जापान आउने बेलामा चाहिँ धेरै नै सजिलो हुन्छ। So hello everyone, welcome back to my channel. तपाईँहरूलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। अब पुरानो भिडियोमा चाहिँ हामीले चाहिँ सपिङ चाहिँ के कसरी गर्ने भनेर त्यसको बारेमा चाहिँ डिस्कस गरेको थियौँ र तपाईँहरूले त्यो सपिङको भिडियो चाहिँ हेर्नु भएको छैन भने तपाईँहरूले यो आई बटनमा क्लिक गरेर चाहिँ हेर्न सक्नुहुन्छ। पहिला त्यो सपिङ के के गर्ने भनेर हेरेर आउनु होला र त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ प्याकेजिङ चाहिँ कसरी गर्नुपर्छ, तपाईँहरूले कुन लगेजमा कुन सामान चाहिँ हाल्न पर्ने हुन्छ भनेर चाहिँ सजिलो टिप्स एन्ड ट्रिक्सहरू दिनेवाला छु, जुनले गरेर चाहिँ तपाईँहरूलाई चाहिँ सामान प्याक गरेर यहाँ जापान आउने बेलामा चाहिँ धेरै नै सजिलो हुन्छ। र अब हामी हाम्रो भिडियोतर्फ लागौँ। अब हामी हाम्रो भिडियोतर्फ लाग्नु अघि चाहिँ हामीले चाहिँ के बुझ्न पर्ने हुन्छ भन्दाखेरि चाहिँ हामीसँग चाहिँ तीन प्रकारको चाहिँ झोला हुन्छ या हामीले चाहिँ तीन प्रकारको लगेज चाहिँ किन्न पर्ने हुन्छ। अब तिनवटै लगेज चाहिँ किन्न पर्दैन होइन, तर पनि तिनवटा किसिमको चाहिँ झोलाहरू हुने गर्छ। अब त्यो के के हो भन्दाखेरि एउटा भनेको तपाईँहरूको चाहिँ मेन लगेज। अब त्यो मेन लगेजको चाहिँ तपाईँहरूको चाहिँ म्याक्सिमम क्यापेसिटी चाहिँ 30 केजीदेखि 60 केजीसम्मको चाहिँ तपाईँहरूले चाहिँ बजारमा चाहिँ पाउन सक्नुहुन्छ। र अर्को झोला भनेको चाहिँ तपाईँहरूको चाहिँ ह्यान्ड क्यारी। र अब ह्यान्ड क्यारी पनि तपाईँहरूको चाहिँ दुई किसिमको हुन्छ। अब एउटा चाहिँ तपाईँहरूले झोला जस्तो त्यो साइड ब्याग हुन्छ नि, त्यस्तोमा नि हाल्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ तपाईँहरूले सानो खालको एउटा फेरि अर्को लगेज पनि किन्न सक्नुहुन्छ। र अब हाम्रो थर्ड नम्बर भनेको चाहिँ एउटा भिर्ने झोला। अब त्यो भिर्ने झोला चाहिँ कस्तो भन्दाखेरि अब जुन हामीले स्कुलमा कलेजमा नर्मल्ली भिरिरहेको हुन्छौँ त्यस्तो झोला। र हामीले चाहिँ यो तीन प्रकारको झोलाहरूमा चाहिँ सामानहरू हालेर चाहिँ अब हामी यहाँ जापान चाहिँ आउन पर्ने हुन्छ। र अब हामी चाहिँ कुन झोलामा चाहिँ कस्तो सामानहरू हाल्न पर्छ भनेर त्यसको बारेमा बुझ्छौँ र यो बुझ्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र हामीले यो बुझिसकेपछि हामीलाई चाहिँ प्याकेजिङ चाहिँ एकदमै सजिलो हुन्छ। र त्यही भएको हुनाले अब हामीले चाहिँ कुन झोलामा चाहिँ के के सामानहरू हाल्न पर्छ भनेर त्यसको बारेमा चाहिँ अब छोटकरीमा बुझौँ। र अब हाम्रो मेन लगेज भनेको चाहिँ हामीले बोकेको झोलामध्ये चाहिँ सबैभन्दा चाहिँ ठुलो झोला हो। र अब लगेजको म्याक्सिमम क्यापेसिटी चाहिँ तपाईँहरूको 30 केजीदेखि 60 केजीसम्मको चाहिँ हुने गर्छ। र अब तपाईँहरूको चाहिँ एयरलाइन्स अनुसारले तपाईँहरूलाई चाहिँ कति केजी एलाउ गरेको छ, तपाईँहरूले त्यही हिसाबले चाहिँ आफ्नो मेन लगेज चाहिँ किन्न पर्ने हुन्छ। र अब हाम्रो मेन लगेजमा चाहिँ के के जान्छ भनेर सामानहरू बुझ्न अगाडि चाहिँ म चाहिँ तपाईँहरूलाई एउटा छोटो कुरा भन्छु, जुनले गरेर चाहिँ तपाईँहरूले यो पछाडिको भिडियो नहेरे पनि आइडिया लगाउन सक्नुहुन्छ कि यो लगेजमा चाहिँ यो यो सामानहरू जाँदो रहेछ भनेर। अब मेन लगेजमा चाहिँ तपाईँहरूले कस्तो कस्तो चिजहरू हाल्न पर्छ भन्दाखेरि तपाईँहरूले चाहिँ डेन्जरस चिजहरू हाल्न पर्छ, तपाईँहरूको जुनलाई चाहिँ हात हतियार बनाउन मिल्छ, जुनले गरेर चाहिँ तपाईँहरूको चाहिँ आगोहरू लाग्न सक्छ र प्लेनमा यात्रुहरूलाई डेन्जर हुन सक्छ। त्यस्तो सामानहरू चाहिँ तपाईँहरूले चाहिँ मेन लगेजमा हाल्न पर्ने हुन्छ। अब हाम्रो मेन लगेजमा सुरुमा जाने भनेको चाहिँ हाम्रो भाँडाकुँडाहरू हो। अब नेपाली त हो होइन, अब एयरपोर्टमा डिस्कस पर्ला रे, ह्यान्ड क्यारीमै भाँडाहरू लान दियो भने त होइन, अब झ्याप प्यान निकालेर हेडसट हानिदियो भने त गइहाल्यो नि होइन। त्यही भएको हुनाले तपाईँहरूको चाहिँ डेन्जरस चिजहरू, डेन्जरसलाई चाहिँ यहाँ जापानिजमा चाहिँ आबुनाई भन्छ, डेन्जरस थिङ्सलाई चाहिँ आबुनाई मोनो, आबुनाई मोनोहरू। अब यसरी बुझौँ है, अब थोरै जापानिज पनि बुझ्न पर्ने हुन्छ। र अब यो हाम्रो मेन लगेजमा चाहिँ हाम्रो चाहिँ आबुनाई मोनोहरू चाहिँ हाल्न पर्ने हुन्छ। दोस्रो नम्बरमा चाहिँ हाम्रो लिक्विड आइटमहरू जान्छ। अब लिक्विड आइटमहरू भनेको चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अब यदि रक्सीहरू छ भने होइन, त्यसपछि लाएर अब हुन त हामी स्टुडेन्टमा पढ्न गएको रक्सी त हुँदैन होइन, त्यो चाहिँ अब हाम्रो फर्किने बेलाको लागि हो, त्यही पनि बुझिराख्नु न। हामीले चाहिँ लिक्विड आइटमहरू चाहिँ राख्न पर्ने हुन्छ। र लिक्विड आइटममा चाहिँ हाम्रो चाहिँ जापान आउने बेलामा चाहिँ अब एज अ स्टुडेन्ट चाहिँ के के लिक्विड आइटम हुन्छ भन्दाखेरि चाहिँ हाम्रो स्याम्पूहरू लिक्विड आइटम हुन्छ, हाम्रो अब भ्यासलिनहरू लिक्विड आइटम हुन्छ, हाम्रो बडी लोसनहरू हुन्छ होइन, र हाम्रो फेसवासहरू चाहिँ लिक्विड आइटम हुन्छ। र यस्तो लिक्विड आइटमहरू भनेको चाहिँ हामीले चाहिँ मेन लगेजमा चाहिँ राख्न पर्ने हुन्छ। अब हामीले त्यसपछि राख्न पर्ने अर्को चिजहरू भनेको चाहिँ हामीले मरमसलाहरू, कपडाहरू चाहिँ मेन लगेजमा चाहिँ हाल्न पर्ने हुन्छ। र अब यदि तपाईँहरूले भाँडाकुँडा, लिक्विड आइटम, मरमसलाहरू, तपाईँहरूको खानेकुराको स्न्याक्सहरू र त्यसपछि कपडाहरू हालिसकेपछि चाहिँ तपाईँहरूको चाहिँ मेन लगेज चाहिँ कम्प्लिट हुन्छ। अब हाम्रो ह्यान्ड क्यारी चाहिँ स्पेसली चाहिँ तपाईँहरूको चाहिँ 5देखि 7 केजीसम्मको चाहिँ हुने गर्छ। ह्यान्ड क्यारी भनेको चाहिँ तपाईँहरूको चाहिँ मेन लगेजको चाहिँ साथी हो। अब जस्तै तपाईँहरूले गर्लफ्रेन्ड भेट्न, बोयफ्रेन्ड भेट्न चाहिँ तपाईँहरूले जस्तै साथीलाई बोकेर लानुहुन्छ, त्यसरी नै तपाईँहरूको मेन लगेजले नै तपाईँहरूको ह्यान्ड क्यारीलाई चाहिँ साथी लाने मात्रै हो र बाँकी काम भनेको चाहिँ तपाईँहरूको मेन लगेजले गर्छ। तपाईँहरूको ह्यान्ड क्यारी भनेको चाहिँ हेर्ने मात्रै हो। त्यही भएको हुनाले ह्यान्ड क्यारी चाहिँ तपाईँहरूको चाहिँ 5देखि 7 केजीको चाहिँ म्याक्सिमम् लिमिटको चाहिँ हुने गर्छ। अब ह्यान्ड क्यारीमा तपाईँहरूले एउटा सानो खालको सुटकेस पनि किन्न सक्नुहुन्छ 5 केजी अट्ने, या तपाईँहरूले चाहिँ 5 केजीको चाहिँ ह्यान्ड ब्याग हुन्छ, त्यो चिप्लो खालको कपडाको, त्यो वाला पनि किन्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ यो ह्यान्ड क्यारीमा चाहिँ झुकेर पनि लिक्विड आइटमहरू चाहिँ नहाल्नु होला, किनभने तपाईँहरूको चाहिँ इन्टरनेसनल फ्लाइटको चाहिँ रुल्स अनुसारले चाहिँ तपाईँहरूले चाहिँ 100 एमएल भन्दा बढीको लिक्विड आइटमहरू चाहिँ तपाईँहरूले चाहिँ ह्यान्ड क्यारीमा चाहिँ हाल्न पाउनु हुँदैन। सकेसम्म चाहिँ सबै तपाईँहरूको लिक्विड आइटम जस्तै स्याम्पूहरू, फेसवासहरू हुन्छ, त्यो चाहिँ तपाईँहरूले चाहिँ मेन लगेजमै हाल्नु होला। तेस्रो ब्याग यानि हामीले भिर्नी झोला, अब स्कुलकै ब्याग भने पनि हुन्छ। यो स्कुलको ब्यागमा चाहिँ तपाईँहरूको चाहिँ के के जान्छ भन्दाखेरि यो स्कुलको ब्यागमा चाहिँ तपाईँहरूको चाहिँ डकुमेन्टहरू, तपाईँहरूको पासपोर्टहरू, तपाईँहरूको बोर्डिङ पासहरू र तपाईँहरूको चाहिँ टिकटहरू जाने गर्छ। र योमा चाहिँ तपाईँहरूले आफ्नो एकदमै अत्यन्त इम्पोर्टेन्ट सामानहरू हाल्न सक्नुहुन्छ। अब जस्तै मोबाइलहरू हाल्न सक्नुहुन्छ, ल्यापटपहरू हाल्न सक्नुहुन्छ, चार्जरहरू हाल्न सक्नुहुन्छ। र जुन सामान चाहिँ तपाईँहरूलाई चाहिँ झट्ट निकालिहाल्नुपर्छ होइन, एकदमै इम्पोर्टेन्ट छ, अब जस्तै डकुमेन्टहरू जस्तो जुन चिज चाहिँ तपाईँहरूलाई सो गर्न पर्ने हुन्छ, त्यस्तो सामानहरू चाहिँ तपाईँहरूले चाहिँ भिर्नी झोलामा हाल्नु होला। र म तपाईँहरूलाई एउटा सजेसन पनि के दिन चाहन्छु भन्दाखेरि अब 1-2 वर्ष मात्रै भयो झोला किनेको, अब नयाँ छ भने अब नयाँ भनेर चाहिँ बोकेर चाहिँ नआउनु होला। सकेसम्म चाहिँ एउटा नयाँ बलियो झोला चाहिँ किनेर आउनु होला, किनभने जुन झोला चाहिँ तपाईँहरूले चाहिँ बोकेर यहाँ जापानमा आउनुहुन्छ, तपाईँ पढ्न जाने बेलामा बोक्ने झोला भनेको नि त्यही हो। र यहाँनिर झोलाहरूको चाहिँ एकदमै महँगो पर्न जान्छ। अब प्राइस सुन्यो भने तपाईँहरूको होसै उड्छ होला होइन। अब प्राइस पनि भनिदिन्छु म, केही भएन होइन। तपाईँहरूलाई चाहिँ 10देखि 20 हजारको रेन्जमा चाहिँ पर्न जान्छ झोलाहरू। अब तपाईँहरूले बुझ्न सक्नुहुन्छ कति महँगो हुन्छ भनेर। त्यही भएको हुनाले नेपालमै 2000देखि 3000को रेन्जमा बलियो बलियो झोलाहरू पाउँछ। त्यही एउटा नयाँ झोला चाहिँ किनेर चाहिँ आउनु होला। र अब जुन सामान चाहिँ हामीलाई इम्पोर्टेन्ट हुन्छ, अब एयरपोर्टमा अब देखाइरहन पर्ने हुन्छ बोर्डिङ पासहरू यताउता होइन, र त्यस्तो सामानहरू चाहिँ हाम्रो भिर्नी झोलामा चाहिँ हाल्नु होला। र योमा म तपाईँहरूलाई एउटा कुरा चाहिँ एड गरिदिन्छु, तपाईँहरू कतिजनालाई चाहिँ थाहा छैन होला, तपाईँहरूको चाहिँ मेन लगेज चाहिँ तपाईँहरूले चाहिँ एयरपोर्टमा त्यहाँनिर सेक्युरिटी चेकको लागि दिइसकेपछि चाहिँ तपाईँहरूले पाउने भनेको सिधै जापानको एयरपोर्टमा हो। बोर्डिङ पासको एउटा तपाईँहरूलाई नम्बर हुन्छ, त्यो नम्बर चाहिँ तपाईँहरूको लगेजसँग चाहिँ म्याच गरेको हुन्छ र त्यो नम्बर हेरेर चाहिँ तपाईँहरूले आफ्नो लगेज चाहिँ चिनेर चाहिँ लिन सक्नुहुन्छ। र यो साथसाथै चाहिँ तपाईँहरूले चाहिँ लगेजहरूमा चाहिँ चाबीहरू हाल्न चाहिँ नबिर्सिनु होला। अब जस्तो जे भयो नि, अब जस्तै सेफ कन्ट्री भए पनि तपाईँहरूलाई चाहिँ को मान्छे कस्तो हुन्छ भनेर केही पनि थाहा हुँदैन, किनभने तपाईँहरूको एयरपोर्टमा चाहिँ धेरै चोरी पनि हुने गर्छ। त्यही भएको हुनाले चाहिँ सकेसम्म चाहिँ आफ्नो सामानहरू चाहिँ आफूले चाहिँ जोगाउनु होला। अब यति भइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ कुन झोलामा चाहिँ के के सामान हाल्न पर्छ, हामीले चाहिँ के के कुरामा चाहिँ ध्यान दिनुपर्छ, हामीले याद गर्न पर्ने हुन्छ र हाम्रो लगेज चाहिँ हामीले कहाँनिर पाउँछौँ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। र अब म यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। I hope तपाईँहरूलाई चाहिँ भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूलाई चाहिँ यस्तो इन्फर्मेटिभ र मजा आउने पाराले चाहिँ मैले तपाईँहरूलाई चाहिँ भिडियो चाहिँ बनाइरहेको हुन्छु। र यदि तपाईँहरूले चाहिँ मलाई इन्स्टाग्राम र फेसबुकमा चाहिँ फलो गर्नुभएको छैन भने तपाईँहरूले मेरो युट्युबको बायोमा गएर चाहिँ मेरो फेसबुक र इन्स्टाग्रामको लिङ्क छ, त्यहाँनिर गएर चाहिँ मलाई फलो गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूले नबुझेको केही कुराहरू छ भने त्यहाँनिर आएर नि सोध्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई केही त्यस्तो सजेसन्सहरू छ, कुनै क्वेसनले चाहिँ एकदम सताएको छ भने तपाईँहरूले मलाई सजेसनहरू पठाउन सक्नुहुन्छ। म त्यसको बारेमा चाहिँ एउटा प्रोपर भिडियो पनि बनाइदिन्छु। र म यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। अब अर्को नयाँ भिडियोमा भेटौँला, त्यतिन्जेलको लागि धन्यवाद।